मोरङको सुन्दरहरैँचा नगरपालिका वडा 7 गोठगाउँस्थित ज्ञान ज्योति इङ्लिस स्कूलको 27औँ वार्षिकोत्सव तथा अभिभावक दिवस मंगलबार विद्यालय प्राङ्गणमा भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख अकली चौधरी हुनुहुन्थ्यो। उहाँले विद्यालयले हासिल गरेको प्रगतिप्रति खुसी व्यक्त गर्दै विद्यार्थीको पहिलो र महत्त्वपूर्ण शिक्षा घरैबाट सुरु हुनुपर्नेमा जोड दिनुभयो। साथै नगरपालिकाले सञ्चालन गरेको छात्रसँग उपमेल कार्यक्रम अब निजी विद्यालयहरूमा समेत विस्तार गरेर लाने बताउनुभयो।
निजी र संस्थागत स्कुलमा राखेका छौँ। हामीले यो कार्यक्रम अहिले निजी स्कुलहरूमा हामी गर्ने भनेर हामी प्लानिङ गरिसकेका छौँ। अहिले जम्मा 44वटा निजी स्कुलहरू रहेको छ भने हामी 44वटा स्कुलमा हामी जान सक्दैनौँ, 15वटा स्कुलमा जाने भनेर तयारी गरिसकेका छौँ। र यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यो स्कुल पनि परेको छ।
2052 सालमा सानो टहराबाट सुरु भएको सो विद्यालय हाल सुविधा सम्पन्न भौतिक पूर्वाधारसहित सञ्चालनमा रहेको छ। यसै विद्यालयकी विद्यार्थी संस्कृति दाहाल यस वर्षको एसईई परीक्षामा मोरङ जिल्लामै प्रथम भएका छन्। कार्यक्रममा विद्यार्थीहरूले नृत्य, गीत, नाटक, कविता तथा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरी उपस्थितलाई मनोरञ्जन प्रदान गरे। विद्यालयका शिक्षिकाहरूले समेत विशेष नृत्य प्रस्तुति गरेका थिए। विद्यालयका संस्थापक प्रिन्सिपल देवी सिटौलाका अनुसार कार्यक्रममा विज्ञान प्रदर्शनी, सांस्कृतिक वेशभूषा प्रदर्शनी, अभिभावक कार्यशाला लगायत गतिविधिहरू सम्पन्न भए।
विज्ञान प्रदर्शनी तपाईहरुका नानीहरूले बनाएका विभिन्न विज्ञानका कुराहरू, हातद्वारा बनाइएका कुराहरू हामीले यहाँ प्रदर्शनका रूपमा राखेका छौँ। यहाँहरूले यसलाई पनि हेरिदिनु हुनेछ। यहाँहरूले यसलाई पनि प्रदर्शनमा राखेका कुराहरूलाई पनि हेरिदिनु हुनेछ भन्ने हामीले आशा राखेका छौँ। आदरणीय अभिभावक ज्यूहरू, वास्तवमा शिक्षा यहाँहरू, हामीहरू र विद्यार्थीहरू सबै मिलेर नै हुने हो। नानीहरूलाई हामीले अगाडि बढाउनको लागि, नानीहरूलाई हामीले शैक्षिक रूपमा चाहिँ अगाडि बढाउनको लागि जति हाम्रो भूमिका हुन्छ, यहाँहरूको पनि त्यति नै भूमिका हुन्छ।
विज्ञान प्रदर्शनी अन्तर्गत विभिन्न स्टलहरूमा विद्यार्थीहरूको वैज्ञानिक अवधारणाहरू प्रायोगिक रूपमा प्रदर्शन गरेका थिए। सन्देशमूलक नाटक मञ्चन गर्दै प्रविधिको युगले अन्धकारमय जीवन निम्त्याउन सक्ने चेतावनी समेत दिइयो। साथै सांस्कृतिक तथा परम्परागत रैथाने सामग्रीको संरक्षणमा विशेष ध्यान दिनुपर्ने जोड दिइयो। कार्यक्रमका अवसरमा नेपाली लोक तथा दोहोरी गीत गायन क्षेत्रमा विशेष योगदान पुर्याएको भन्दै स्थानीय रमेश आचार्य तथा नेपाली लोक बाजा संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका जङ्गबहादुर त्रिखत्रीलाई प्रशस्ति पत्रद्वारा सम्मान गरियो। स्वतन्त्र नागरिक समाजका नगर अध्यक्ष चिरञ्जीवी शिवकोटी, समाजसेवी रविन्द्र आचार्य, दुर्गा भट्टराई, शिक्षासेवी टोप बहादुर श्रेष्ठ, वडा अध्यक्ष भुवन सिंह आले मगर लगायतका व्यक्तित्वहरूले विद्यालयको योगदानको प्रशंसा गर्दै आगामी दिनमा अझ प्रगतितर्फ अघि बढ्न शुभकामना व्यक्त गरेका थिए। मोरङको सुन्दरहरैँचाबाट एलएन गच्छदारको रिपोर्ट।